नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म आज तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो कात्तिक महिना के कस्तो खालको योगहरू बनेर आएको छ त, कस्ता कस्ता कुराहरू तपाईँलाई शुभ रहन सक्छन्, कस्ता कुराहरू अशुभ रहन सक्छन्। तपाईँको लागि अमेरिकन सरकारले डिभी लट्टी जुन चिट्टा यति बेला नेपालीहरूको लागि अमेरिका जान सक्ने एउटा सुनौलो अवसर तपाईँ हामी माझमा ल्याएको छ। यो बढी पाटोमा तपाईँको राशिको नाम अनुसारबाट तपाईँको नक्षत्रसँग सम्बन्धित पाटोबाट तपाईँलाई शुभ छ या अशुभ छ, कुन दिन शुभ रहन्छ, कुन दिन अशुभ रहन सक्छ, यो विशेष खुलासा पनि तपाईँको माझमा गर्न चाहन्छु। जुन कुराहरू तपाईँको लागि नक्षत्रसँग तपाईँको नाम अनुसारसँगको सम्बन्ध छ, जुन नक्षत्रसँग र जुन नामसँगको बढी पाटोमा तपाईँको लागि चाहिँ यसले प्रभावहरू पार्ने गर्दछ, यो कुरो तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। जुन कुराहरूलाई चाहिँ महत्त्वपूर्ण प्रकार तरिकाले गरेर केही कष्ट दुःख मेहनत गरेर ल्याएको छु, जुन कुरा तपाईँको जीवनको बढी पाटोमा सबैभन्दा सर्वश्रेष्ठ हितकर अहिले रहनेवाला छ। सुरुमा त अगाडि बढ्न चाहन्छु, ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। लग्नमा भने राहु ग्रह विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन् भने पञ्चम स्थानमा मङ्गल ग्रह विराजमान छन्, सातौँ स्थानमा केतु ग्रह विराजमान छन् भने आठौँ स्थानमा सूर्य ग्रह र बुध ग्रह विराजमान छन्, नौौँ स्थानमा शुक्र ग्रह विराजमान छन्। सँगसँगै यहाँ बुध पनि लेख्नु भएको छ, बुध किन भन्नु भएन भन्ने लाग्ला। बुध ग्रहले त तुला राशिबाट वृश्चिक राशिमा परिवर्तन गरिसकेको ग्रह राखेको हो। त्यसलाई त्यसपछिको तपाईँलाई भिडियोको पार्टमा कति कति सर्छ भन्ने कुरालाई जोड्न गर्न चाहन्छु। र शुक्र ग्रहलाई पनि त्यही नै हो, घर परिवर्तन गरिसकेको अवस्था हो, जहाँ तेस्रो हप्ताबाट उता चाहिँ घर परिवर्तन गर्छ शुक्रले भने बाह्रौँ स्थानमा भने शनि ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषतको जानकारी, ग्रहले तपाईँलाई कसरी फल दिँदैछ त, मेन सबैभन्दा महत्त्वपूर्ण प्रकार बुझ्न पर्ने कुरा यही हो तपाईँको लागि। लग्नको स्वामी कहाँ गएर गोचर गर्दैछ भन्ने विषयवस्तुले सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता पाउने गर्दछ। लग्नको कारक ग्रह तपाईँको देवगुरु बृहस्पति हो। तपाईँको राशिको स्वामी भनेको चाहिँ देवगुरु बृहस्पति हो, राशि भनेको मीन हो। र फेरि तपाईँलाई चाहिँ यो मीन राशिमा पनि तीनटा नक्षत्रहरू मूलत पर्ने गर्दछ। तपाईँको लागि यसमा एउटा पर्न सक्नेपट्टि पाटोमा हेर्नुपर्दा चाहिँ तपाईँको लागि चाहिँ एउटा पूर्वभाद्र पदमा पर्छ, जसको स्वामी तपाईँको लागि चाहिँ यसले पूर्वभाद्र पदकोमा हेर्नुपर्दा तपाईँको लागि यो चाहिँ देवगुरु बृहस्पति रहने गर्दछ, जहाँ तपाईँको यसमा नामबाट दिबाट आउँदा मात्रै तपाईँको राशि चाहिँ मीन हुन्छ। र अर्को उत्तर भाद्रपदमा जन्मिनु भएको व्यक्तिको लागि चाहिँ राशि मीन आउँछ, जहाँ त्यसको स्वामी भनेको तपाईँको लागि चाहिँ शनि ग्रह हुन्छ। र त्यसै अर्को भनेको चाहिँ रेवती नक्षत्र हुन्छ। रेवती नक्षत्रबाट आउन सक्ने व्यक्तिको लागि पनि यो मीन राशि पर्छ, जहाँ रेवती नक्षत्रबाट पर्न सक्नेबाट चाहिँ बुध ग्रह बलवान हुन्छ, हैन। यो कुराको पनि म तपाईँलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। त्यो ग्रहसँग सम्बन्धको बढी पाटोमा केही बसेको छ भन्ने कुराहरू हुन्छ। तपाईँको लागि यदि नाम तपाईँको मीन राशि छ, तपाईँको नाम पूर्व भाद्रपदकोबाट नाम दिबाट दीपक, दिपा यस्तै कुराहरू, दिवाकर यस्तै के कुराहरू नामहरू तपाईँको राशिको नामहरू अथवा तपाईँको यस्तो नामहरू के कुराहरू रहन्छ भने तपाईँको नक्षत्रको स्वामी चाहिँ देवगुरु बृहस्पति हो र तपाईँको राशि पनि मीन हो। त्यो चाहिँ तपाईँको लग्नको कारक ग्रह चाहिँ तेस्रो स्थानमा गएर गोचर गर्दैछ। तेस्रो स्थान भनेको यहाँलाई पराक्रम सम्बन्धीको हो। तपाईँको लागि यो बृहस्पतिको पोजिसन चाहिँ फेरि शुक्राचार्य अथवा तपाईँको देवगुरु बृहस्पति देवताको गुरु हुन् भने शुक्राचार्य चाहिँ दानवको गुरु हुन्। दानवको घरमा गएर त्यो पनि अङ्क 2 अङ्कमा मीन राशि भएका प्रिय महानुभावहरूलाई देवगुरु बृहस्पति विराजमान छन्। यसको पोजिसन सबैभन्दा तपाईँलाई सकारात्मक नै रहने गर्दछ। यसले दृष्टि देखेको भाव हुन्छ नि, शुभ ग्रहको दृष्टि जहिले पनि स्थानलाई एकदम धेरै शुभ मानिन्छ। त्यसले जीवनकोपट्टि पाटोमा राम्रो प्रकारको एउटा त्यो पोजिटिभ फिडब्याकहरू यसले पार्ने गर्दछ, हैन। यसको दृष्टि एउटा त सातौँ स्थानमा छ, जहाँ यो स्थानमा पर्न सक्ने नेगेटिभ फिडब्याकहरूबाट बचाउने काम गर्दछ, हैन। कतिपय कुराहरूलाई बचाउने काम गर्दछ, जहाँ सान्त्वना भाव, दया भाव भन्ने हुन्छ, त्यो कुराहरू पार्ने गर्दछ। किनभने गुरुको कामै एउटा बाटो देखाउनु हो, मार्ग यो देखाउनु हो, सही ट्र्याकमा लानु हो भन्ने एउटा अर्थ लाउने गर्दछ। र यसको अर्को सातौँ जग्गाको दृष्टि नवौँ स्थानमा छ। नवौँ स्थानमा त कालपुरुषको जन्मकुण्डलीमा नवौँ स्थानमा त धनु राशि रहन्छन्। धनु राशिमा चाहिँ देवगुरु बृहस्पतिको खुद आफ्नै घर हो। त्यसले गर्दा पनि यो भाव तपाईँको लागि यो पोइन्ट, यो स्थानमा देखेको पोइन्टको दृष्टि चाहिँ शुभ रहने गर्दछ, जुनले यो भावलाई पनि बचाउने काम गर्दछ।
देवगुरु बृहस्पतिको दृष्टि अर्को आय स्थानमा छ। आय आम्दानीको पट्टि पाटोहरूमा पनि यसले केही सकारात्मक प्रकारको योगहरू नै बनाउनेवाला छन्। तर तपाईँको राशिबाट हेर्दा चाहिँ यो महिनाको पट्टि पाटोमा जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, जुन आत्माको कारक ग्रह सूर्य ग्रह चाहिँ नीच राशिमा, त्यो पनि तपाईँलाई आठौँ स्थानमा छ। आठौँ स्थानमा यसरी सूर्य ग्रह बसिरहनु चाहिँ त्यति धेरै राम्रो खालको वातावरण चाहिँ बिल्कुलै होइन। यसले केही नोक्सानीहरू बन्न सक्छ, काम कार्यमा समस्याहरू आउन सक्छ, तपाईँको जागिरमा समस्या आउन सक्छ, पेसामा समस्या आउन सक्छ, होइन। अनि आत्मामा केही गिल्टी फिलहरू, हीनताबोधहरू, कमजोर फिलिङहरू तपाईँलाई बनाइरहन सक्छन्। यो कुरामा तपाईँको लागि यसले केही ध्यान दिनुपर्ने, सावधानी दिनुपर्ने यस्ता खालको यो तपाईँलाई मूलत यसले बनाउन सक्छ। यो ग्रहको बढी पाटोमा मूलत अब तपाईँले ध्यान दिनुपर्ने पाटो चाहिँ मूल विषयवस्तुहरू चाहिँ यीपट्टि पाटो हो। र यहाँको लागि योपट्टि पाटोमा हेरिरहनु पर्दाको समयले चाहिँ तपाईँलाई के कुराले चाहिँ महत्त्व राख्छ त भन्दाखेरि यो आठौँ स्थान भनेको गुप्त रिसर्चको बढी पाटो हो क्या, तन्त्र विद्याको बढी पाटो हो। अनि तपाईँसँग भएका तन्त्र मन्त्रहरू अथवा तपाईँ अलौकिक चिजहरूको कालाई चाहिँ यसले प्रयोग गर्न सक्छ। ती विषयवस्तुको बढी पाटोमा चाहिँ केही यसले खोजमूलकका विषयवस्तुलाई बढी जोड्ने हुँदाखेरि तत् विषयवस्तुमा चाहिँ केही शुभहरू रहन सक्छ। जस्तो तपाईँलाई के छ भन्दाखेरि एउटा यो अनुसन्धानको बढीको पाटो के तपाईँ कुनै पनि विषयवस्तुलाई डिप तरिका गरेर गहिरामा जानुहुन्छ, खोज अनुसन्धान गर्नुहुन्छ, त्यसमा केही तथ्य घटनाहरू के रहेछन् भन्ने कुरालाई तपाईँले केलाउनुहुन्छ भने त्योपट्टि पाटो तपाईँलाई शुभ छ। जस्तो कुनै पनि महत्त्वाकांक्षाहरू यसले बनाउन सक्छ क्या तपाईँको लागि। कतिपय कुराहरूमा तपाईँलाई चाहिँ चाँडै लोकप्रिय बनिहाल्नु, चाँडै सफल बनिहाल्नु, अरूभन्दा अलिकति सर्वश्रेष्ठ ठाउँमा पुगिहाल्नु भन्ने विषयवस्तुलाई चाहिँ यसले प्रतिनिधित्व गर्ने भएको हुनाले यो विषयवस्तुको बढी पाटो चाहिँ तपाईँको लागि चाहिँ रिसर्चको बढी पाटो, महत्त्वपूर्ण यो काङ्क्षाको बढी पाटोलाई चाहिँ यसले बढी हेरिन्छ। जुन स्थानमा गएर सूर्यग्रह निचो भएर बस्नुले कतिपय कुरामा तपाईँ सफल बन्ने र कतिपय कुरामा तपाईँ असफल बन्ने कि यसले तपाईँलाई कतिपय कुराहरू गएर ठुलो एकैचोटि ठुलो भाग खोज्न खोज्दाखेरि तपाईँसँग नजिकमा आइसकेका साना कुराहरूलाई तपाईँले गुमाउनुहुन्छ कि भन्ने अर्थ लगाउन सक्छ। त्यही भएर तपाईँको लागि चाहिँ यसले आफ्नो पेरिफेरीमा आइसकेका सानातिनाहरू सफलतालाई तपाईँले समात्दै अघि बढ्नुपर्ने हुन्छ। एउटा त्यो महत्त्वाकांक्षालाई चाहिँ बिर्सिने र ठुला चिल्ला मात्रै समाउने हुँदाखेरि तपाईँसँग आइरहेका कतिपय कुराहरू चाहिँ जुन सफलताहरू गुम्न सक्ने एउटा त्यो पोइन्ट पनि रहन्छ। यो कुरालाई तपाईँले महत्त्वपूर्ण तरिकाले लिएर अगाडि बढिदिनु होला। यहाँले जुन अष्टम स्थानबाट हेरेको जुन यहाँको त्यो कडा खालका देवताहरू हुन्छ नि, जहाँ तपाईँले जस्तो हामीले जस्तो प्रकारको खानपिन खान्छौँ त्यस्तै प्रकारको चिजहरू भगवान्लाई अर्पित गर्छौँ होइन, त्यसै अनुसारको देवताहरू चलाइन्छौँ होइन। जहाँ तपाईँले चाहिँ काली, भगवती, दुर्गा यी विविध प्रकारका देवताहरूको चाहिँ आराधनाहरू पूजाहरू केही गर्नुपर्ने चाहिँ तपाईँको लागि यसले रहन्छ। जुन स्थानको लागि चाहिँ त्योपट्टि पाटोलाई जोड दिन सकिन्छ। किनभने एउटा कुटीको यो मर्यादाको हाउस भनेको तपाईँ सातौँ स्थान हो। सातौँ स्थानको स्वामी पनि तपाईँलाई चाहिँ आफ्नो घरबाट दोस्रो स्थानमा गएको छ। यसले गर्दा पनि तपाईँलाई चाहिँ के छ, व्यापार बिजनेसमाहरूमा अलिक सोचे जति उन्नति प्रगतिहरू अलि नहुने, केही आफू मात्रै धानिन नसक्ने, चल्न सक्ने, केही डिट्याचमेन्टहरू केही टाढा बनाउन सक्ने होइन, केही काम कर्म समय परिस्थिति टाढा बनाउन सक्ने खालको यो तपाईँलाई बनिरहेको अवस्था छ। केतु ग्रहको भूमिका नै सबै राहु भन्ने ग्रहबाट सबैभन्दा सबसे टाढा बस्ने हो, दूरीको हिसाबले सबैभन्दा टाढा टाढा बस्न सक्ने ग्रह नै केतु भएको हुनाले सुख स्थानको मालिक र सातौँ स्थानको मालिक जुन आठौँ स्थानमा छ जुन गएको छ, जुन कुराले गर्दा तपाईँसँग भएको परिवारमा केही विचलनहरू आउन सक्छ, सम्पत्तिहरूमा केही सामान्य समस्या आउन सक्छ, परिवारका बिचमा भएका रिलेसनहरूको कुराहरू, सम्बन्धका कुराहरूमा केही कुराहरूको दूरी बढिदिन सक्छन् होइन। तपाईँको प्रपर्टीहरू छन्, जुन प्रपर्टीहरूमा केही कुराहरू समस्याहरू आइदिन सक्छन्, खडा भइदिन सक्छन्, के कतिपय कुराहरू गरेर त्यो इस्युहरू बनिदिन सक्छन् भने यो कारक ग्रह चाहिँ घर परिवर्तन गर्नेवाला छन्। कहिले परिवर्तन गर्छ भन्दाखेरि कात्तिक महिनाको 11 गते चाहिँ बुध ग्रहले तुला राशि छोडेर वृश्चिक राशिमा जान्छ। जब वृश्चिक राशिमा जान्छन् तबको लागि तपाईँलाई केही सकारात्मक योगहरू चाहिँ रहने गर्दछ। के कुरामा सकारात्मक रहन्छ त तपाईँको परिवारमा बनिरहेको जुन केही कुराहरूको दरारहरू, जुन कुराहरू अहिले माथि भनिएको केही सम्बन्धहरू, सम्पत्तिहरू, केही रिलेसनहरू, पारिवारिक स्वास्थ्यका कुराहरू आउन सक्छन्, परिवारमा कोही कसैको स्वास्थ्यका कुराहरू, यी कुराहरू चाहिँ अब अलिकति सहज बन्दै जान सक्ने खालको पाटो रहन्छ। जब यहाँ यो समय जाँदै तपाईँले व्यापारमा सफलता पाउन सक्नुहुनेछ, कूटनीतिक मर्यादामा सफल पाउनुहुन्छ, व्यापारमा तपाईँले यो हानि नोक्सानी भइरहेको व्यापार अलिकति चलायमान हुँदै जान सक्ने खालको पाटो तपाईँलाई यहाँ विराजमान छन्, त्यो बनिरहेको अवस्था छ। तर यो स्थानमा त्यति मात्रै कुरा होइन, यहाँको लागि शुक्र ग्रह पनि कात्तिक महिनाको 11 गतेबाट भने कात्तिक महिनाको 21 गतेसम्मको भित्रको समयमा चाहिँ शुक्र र बुधको कम्बिनेसनले गर्दाखेरि तपाईँलाई विशेष कृपाहरू हुनसक्छ। यो बेलाको टाइममा चाहिँ केही विशेष धन सम्पत्तिहरू तपाईँलाई हात पर्न सक्छ। यो टाइममा यहाँ कात्तिक महिनाको 11 गतेबाट कात्तिक महिनाको 21 गते भित्रको समय टाइममा चाहिँ तपाईँलाई कुनै पनि प्रकारको केही उपहारहरू प्राप्त हुन सक्छ। रोकिएको भाग्योदयको ढोकाहरू तपाईँलाई खोलिन सक्छन्, जो भएर सबै कुराबाट तपाईँ निराशमा परिणत हुनुभएको थियो भने त्यो कामहरू चाहिँ तपाईँलाई बन्दै जान सक्ने खालको पाटो चाहिँ त्यो तपाईँलाई यसले इन्डिकेट गराउनेवाला छ, त्यो बन्नेवाला छ होइन। त्यो कुराको विषयवस्तुको चाहिँ तपाईँलाई दर्शाउनेवाला छ योपट्टि पाटोले तपाईँको लागि चाहिँ होइन। विशेष लक्ष्मीको कृपाहरू तपाईँलाई हुनेवाला छ। तपाईँले स्त्रीहरू होइन अथवा लेडिजहरू, नारी शक्तिहरूलाई विशेष यहाँले प्राथमिकता आशीर्वादहरू लिनुहोला, उहाँहरूलाई भक्तिभाव, उहाँ सदा सहायताहरू, उहाँको वचनहरूमा कुनै पनि तपाईँले प्रहारहरू गर्दै नगर्नुहोला। स्वभाव ती कुराहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई विशेष राम्रो रहन सक्ने खालको पाटो चाहिँ रहनेवाला छ। तर यहाँको लागि पञ्चम स्थानमा भने मङ्गल ग्रह रहनेछन्। यो एउटा तपाईँको धनस्थानको मालिक हो। धनस्थानको मालिक चाहिँ कात्तिक महिनाको 9 गतेसम्म चाहिँ सुखस्थानमा रहनु होइन। यसले तपाईँले भूमिहरूको कतिपय कुराहरूबाट चाहिँ लाभ बनाउँदै बनाउँदै जाने, तर केही कुराको समस्याहरू बनिदिन सक्नु, किन धन सम्पत्तिकोपट्टि पाटोमा समस्या आउन सक्ने हो। किन मङ्गल ग्रहले परिवर्तन गरेर भन्दा 2-4 दिन अगाडि, 4-5 दिन अगाडि नै यसले हप्ता दिनको टाइमिङबाट नै केही कुराहरू समस्या पार्न सक्छ। भनेको तपाईँ कोही कसैले चाहिँ गएर धन दिन सक्नुहुन्छ, तर त्यो धन चाहिँ सही ठाउँमा युज नहुन सक्छ वा फस्न सक्छ होइन, के समस्याहरू बनिदिन सक्छन्। यो कुरामा चाहिँ तपाईँले महत्त्वपूर्ण प्रकारले ध्यान दिनु होला। यो कुरा तपाईँलाई सबैभन्दा नोट गर्नु होला। यो समय तपाईँलाई के हदसम्मको नेगेटिभ परिणामहरू दिन सक्ने खालको पाटोको योग चाहिँ रहन सक्छ। यो कुरामा तपाईँले महत्त्वपूर्ण तरिकाले मध्यनजर दिएर अगाडि बढिदिनु भयो भने तपाईँलाई केही शुभहरू चाहिँ यसले तपाईँलाई दिनेवाला छ। यो मङ्गल ग्रह एउटा सन्तानको हाउसमा पनि गएर बसिरहेको छ। यहाँको लागि जुन धनस्थानको मालिक सन्तानको हाउसमा आएर बसेको निचो हुँदाको टाइममा सन्तानहरूको हेल्थ सम्बन्धी इस्युहरू बन्न सक्छ वा सन्तानकोमा तपाईँ यदि सन्तान सम्बन्धीको प्लानिङ गर्नुभएको छैन, अलिक तपाईँलाई केही स्वास्थ्यले अलिकति बढी गडबड भइरहन सक्ने, बार बार तपाईँ यो हस्पिटलहरू मेडिकल लाइन सम्बन्धीको पाटोमा तपाईँ फलो गरिरहनु पर्ने यस्ता परिस्थितिको पाटोहरू चाहिँ तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था चाहिँ छ। यो स्थानबाट तपाईँ आफ्नै पेटहरू हेरिने हो, जुन तपाईँको हेल्थ सम्बन्धी इस्युहरू आउन सक्छन्। सन्तान तपाईँको वैदेशीपट्टि पाटोमा गएको थियो भने तपाईँको लागि अलिकति सन्तानको बढी जिम्मेवारीहरू बोधहरू भइरहन सक्ने, सन्तानको नाममा केही धन खर्चहरू अलिकति बढी भइरहन सक्ने, यस्ता खालकोपट्टि पाटोलाई इन्डिकेट गराउन सक्छ। जुन स्थानमा मङ्गल ग्रह रहनु, मङ्गल ग्रह त एउटा ग्यासको कारक ग्रह, रगत सम्बन्धीको कारक ग्रह हो होइन, आफूभन्दा भाइहरू सम्बन्धीको कारक ग्रह हो, आफूभन्दा साना मान्छेहरूसँग डिस्कस बहिर्भावहरू लिँदै नलिने, उनीहरूको चित्तहरू दुखाउँदै नदुखाउने, जुन कुराले चित्त दुखाउँदाखेरि तपाईँले उनीहरूको सोचेको मननमा लिएको भावले गर्दा पनि तपाईँको कुनै अरूको कामहरू बिग्रिन सक्छ कि भन्ने एउटा अर्थ लाउन सक्छ। त्यो कुराले तपाईँले एकदम धेरै महत्त्वपूर्ण तरिकाले नोट गरेर अगाडि बढिदिनु होला होइन। र यो शुक्र ग्रह चाहिँ यहाँको लागि जुन नवौँ स्थानमा छ, नवौँ स्थानमा अथवा शुक्र ग्रहले तपाईँलाई दिने होटेल लाइन सम्बन्धीको पट्टि पाटोमा तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो फेरि तपाईँको पट्टि पाटो हो भने तपाईँलाई विशेष राम्रो रहन सक्ने खालको पट्टि पाटो चाहिँ बनिरहेको अवस्था छ। यहाँको लागि यो स्थानबाट हेरिनेको धर्म कर्म सम्बन्धीको पाटो हो, भाग्यको पाटो, भाग्यमा एउटा नयाँ प्रकारको मोड आउन सक्नेछ। भाग्यले तपाईँलाई एउटा सकारात्मक प्रकारको साथ सपोर्टहरू तपाईँलाई मिल्न सक्ने खालको योगहरू बनिरहेको अवस्था छ होइन। त्यो कुराले तपाईँलाई सपोर्ट मिल्न सक्छ, साथ दिन सक्छ होइन। भाग्यमा एउटा जुन रोकिएका बसेका त्यो ब्लकेज भएका नकारात्मक प्रकारका विषयवस्तुहरू अब त्यो सकारात्मक तरिकाले बाटो लाग्न सक्ने खालको पाटो छ। ट्राभल सम्बन्धीको पाटोले तपाईँलाई विशेष सफलताहरू दिन सक्छ। वैदेशिक यात्राका योगहरू तपाईँलाई विशेष रहनेवाला छ। तर तपाईँको यी कुराहरू भनिरहँदाखेरि तपाईँको बसेको घरहरू बिग्रिन सक्छ, वास्तु दोषहरू लाग्न सक्छ। तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि अहिले यति बेला शनि ग्रह 12औं स्थानमा छन्। तपाईँको पछाडि, तपाईँको एक कदम पछाडिको राशि भनेको चाहिँ कुम्भ राशि हो। कुम्भ राशिमा शनि ग्रह विराजमान रहँदै गर्दा तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ आद्य साढे साती छ, जुन सुरुवातीको चरण छ। यो भनेको 12औं स्थानको व्यय स्थान हो, खर्च स्थान हो। तपाईँको घरमा चुइने माध्यमका परिस्थितिहरू कुनै कुनै तरिकाले गरेर बनिरहेको अवस्था छ भनेर भन्छ। तपाईँले फलाम सम्बन्धीका कुराहरू तपाईँ आफ्नै सिरानी मुनि सकभर राख्नु भएको छ कि फलामबाट बनेको केही चिजहरू धातुहरू तपाईँले सिरानी मुनि राख्नुले गर्दा पनि तपाईँको लागि चाहिँ कतै कतै त्यो फलाममाथि तपाईँ बसिरहनु भएको हुनसक्छ। अहिलेको त आधुनिकताकोपट्टि पाटोमा चाहिँ यहाँको लागि तन्त्र विद्याबाट बनेका चिजहरू त पाइँदै पाइन्न, जहाँ त्यो फलामहरू धातुहरू प्रयोग गर्दै नगरेका होइन, फलामहरू जहाँ फलामलाई चाहिँ अशुद्ध धातु लिइन्छ त्यो कुराहरूलाई चाहिँ अलिकति जोड गरेर काँटी किला यस्ता कुराहरूबाटै बनेका खाटहरू हुन्छन् धेरै जसो। त्यो कुराहरू चाहिँ तपाईँलाई विशेष त त्यो कुरा भन्दा पनि यहाँले चाहिँ फलामहरूको यस्तो केही चक्कुहरू यस्तो केही हतियारहरू केही कुराहरू फलाम सिरानी मुनि राखिरहनु भएको हुनसक्छ। त्यो कुरा पनि तपाईँलाई एउटा नेगेटिभ परिणाम हो। तपाईँ त्यही शनिको प्रभावले गर्दाखेरि तपाईँको कोठा पश्चिमतिर योपट्टि पाटोमा डिरेक्सनतिर हुनसक्छ। किनभने कुण्डलीबाट हेर्दा पनि तपाईँको यति बेला सूर्य ग्रह चाहिँ आत्माको कारक ग्रह जुन तपाईँलाई यो जुन दक्षिण पश्चिमको स्थानमा गएर बसेको छ क्या, दक्षिणकोपट्टि पाटो दक्षिण र पश्चिमकोपट्टि पाटोको एउटा त्यो भावतिर गएर बसेको छ होइन, त्यो कर्नरमा गएर बसेको छ। लगभग यो पश्चिमतिरकोपट्टि पाटोमा गएर बसिरहेको छ जुन सूर्य ग्रह, यसले गर्दा पनि तपाईँलाई शनिको प्रभावहरू अलिक परिरहेको छ भन्ने हो। त्यो भएर तपाईँको बार बार तपाईँ राम्रोसँग नसुत्नु, तपाईँलाई चिन्ता बन्नु, तनाव बढिरहनु, अनि तपाईँको कोठा पनि गएर वायव्य दिशा हुनुको वायुको धर्मै के हो भन्दाखेरि एउटा यसले अलिक फ्लक्चुएसन ल्याइदिनु हो क्या, अप एन्ड डाउनहरू बनाइदिनु हो। कुनै पनि विषयवस्तुलाई कुनै एउटा विषयवस्तुलाई जस्तो यो मैले यो लट्ठी छ यसलाई गएर वायुले हावाले आएर हल्लाइदियो भने ओहो हावा चलाएर चाहिँ यहाँ त केही कुराहरू परिवर्तन भइरहेछ, रियाक्सन भइरहेको छ, यहाँ केही भाइब्रेसन आइरहेको छ भनेको भाइब्रेसन दिने स्रोत के हो त भन्दाखेरि वायु हो। त्यो वायुले गर्दाखेरि तपाईँको जीवनको अस्थिर भइरहेको एउटा वातावरण चाहिँ यसले पनि रहने गर्दछ। त्यो एउटा मूलत हो। कुनै पनि प्रकारको स्टेजहरू तनाव भइरहन सक्नु, सोचिरहनु, चिन्ता यस्ता कुराले गर्दा तपाईँलाई ज्वरो गाडिरहन सक्ने खालकोपट्टि पाटो चाहिँ बनिरहेको अवस्था छ। यो कुरालाई तपाईँले ध्यान दिनु होला। यसको दृष्टिले गर्दाखेरि भोलिकोपट्टि पाटो कडा रहन सक्नु होइन, राम्रो गर्दा गर्दै पनि त्यो तपाईँलाई नराम्रो भावहरू आउन सक्नु। कुटुम्बबाट भनेको तपाईँसँग जोडिएको कुटुम्ब हुनुहुन्छ नि, तपाईँको जो कोही व्यक्तित्व पनि रहन सक्नुहुन्छ क्या, तपाईँको आफ्नै घर परिवारको व्यक्तित्व हुन सक्नुहुन्छ, नाताउताको व्यक्तित्व हुन सक्नुहुन्छ, इष्टमित्र जोडिएको व्यक्तिहरूबाट पनि कुनै कुनै प्रकारको तपाईँ स्ट्रेस र तनावमा चाहिँ तपाईँ परिरहनु भएको एउटा सङ्केत चाहिँ रहन्छ। रोग ऋणहरू सम्बन्धीकोपट्टि पाटोमा केही ध्यान दिनु होला। चोटपटककै कुरो तपाईँलाई लाग्न सक्छ। शनिको दृष्टि यहाँ छ होइन, मङ्गलको दृष्टि फेरि जुन यहाँ चौथो चरणको दृष्टि यो सूर्य बसेको आठौँ स्थानमा छ। आठौँ स्थानबाट चोटपटकहरू, हातखुट्टाकोपट्टि पाटो, ब्याक पेन सम्बन्धीको, ढाड सम्बन्धीका कुराहरू, यस्ता प्रकारका योगहरू पनि तपाईँले हेरिन्छ र जुन कुराले गर्दा तपाईँलाई केही हेल्थ सम्बन्धी इस्युहरू, विभिन्न प्रकारका समस्याहरू दिने गर्दछन्। त्यो कुरामा तपाईँ ध्यान दिनु होला। तपाईँ यदि मीन राशि भएका प्रिय महानुभाव, तपाईँ ल सम्बन्धी सेक्टरमा अथवा कानुनहरू सम्बन्धीको पाटोमा तपाईँ रहनुहुन्छ भने के अलिकति ध्यान दिनु होला। तपाईँलाई यहाँ चाहिँ बुद्धि विवेकभन्दा पनि बलको प्रयोग हुनसक्छ, अलि उत्तेजनाको प्रयोगहरू हुनसक्छ। त्यो कुराले अलिकति आफ्नो बुद्धि विवेक प्रयोग गरेर अगाडि बढिदिनुहोस्, त्यो तपाईँलाई विशेष शुभ रहन सक्ने खालकोहरू बनिरहेको अवस्था छ। बुध ग्रहको प्रभाव यहाँ जब घर परिवर्तन गरेर यहाँ 11 गते भए नौ स्थानमा जाँदाखेरि धन सम्पत्तिमा वृद्धि, घरमा अलिकति केही राम्रो खालको वातावरण, केही राम्रो खालको वातावरण तपाईँले बन्दै जान सक्ने, व्यापारमा सफलता, यी विविध प्रकारको यो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। बृहस्पतिको दृष्टि जहिले पनि यसले भाव बचाउने गर्दछ, जुन यसले देखेको भावलाई बचाउने हुँदाखेरि जुन यहाँ चाहिँ यो बृहस्पतिको सद्भावले चाहिँ अलिक ज्ञान मार्गमा क्या, बृहस्पतिको दृष्टि, गुरुको दृष्टि के हो भन्दाखेरि राम्रो गर्नु हो क्या, राम्रो गर्ने खालको एउटा आशीर्वादहरू रहिरहन्छ। आम्दानीको परिपाटोमा केही बेसी राम्रो खालको योगहरू, भाग्यमा केही सकारात्मक योगहरू, तपाईँको बुबाको केही काम कर्ममा पनि केही सकारात्मक खालको योगहरू रहन सक्छन्। जुन कुराको बढी बाटोबाट तपाईँको लागि यसले चाहिँ सन्तान सम्बन्धीमा केही सामान्य समस्याहरू आए तापनि तपाईँलाई अलिकति अगाडि बढ्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो नयाँ प्रकारको जोससँगहरू फुर्तीहरू तपाईँलाई आउन सक्ने खालको पाटो चाहिँ मूलत बनिरहेको अवस्था छ। तपाईँ मीन राशि हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो कात्तिक महिनाको दिनलाई लागि चाहिँ तपाईँको नाम अनुसारबाट, तपाईँको नक्षत्र अनुसारबाट चाहिँ कुन कुन दिनहरू खराब छन् त, कुन कुन दिनहरू तपाईँले विशेष त बढी सावधानीहरू दिनुपर्ने हुन्छ, यो दिन बताउन चाहन्छु। तपाईँको मीन राशि छ, तपाईँको पूर्व भाद्रपदको दिबाट नाम आउँछ भने तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। खराब दिन चाहिँ 1 गते खराब, 3 गते खराब, 5 गते खराब, 10 गते खराब, 12 गते खराब, 14 गते खराब, 19 गते खराब, 21 गते खराब, 23 गते खराब, 28 गते खराब, 30 गते खराब रहिरहेको उपस्थिति छ। यो दिनहरू खराब भनेको दिनमा कुनै पनि शुभ कार्यहरू गर्दैन होला। जुनसुकै काम हो, यात्रा पनि हुनसक्छ, लेनदेनहरू पनि हुनसक्छ, सरसापट पनि हुनसक्छ। यो दिनमा जुन चिज तपाईँसँग भएको सम्पत्तिहरू हराइयो, बेचबिखन गरियो भने त्यति धेरै राम्रो एउटा सङ्केत दिँदैन यसले। तपाईँलाई केही समस्याहरू पर्दैछ भन्ने अर्थ लाउन सक्छ। जुन नक्षत्र अनुसारबाट तपाईँको नाम दिबाट आउन सक्ने व्यक्तिहरूलाई मात्रै यो खराब दिनहरू, बाँकी अरू नामहरूको लागि त यो दिन खराब जुन सही हुन पनि सक्छ, खराब नहुन पनि सक्छ होइन। तपाईँको नाम यदि मीन राशि आउँछ, तपाईँको लागि चाहिँ उत्तर भाद्र पदबाट आउन सक्ने नामहरू भनेको दुबाट आउँछ, थबाट आउँछ, झबाट आउँछ, गोरुसिंह यबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। 2 गते खराब, 4 गते खराब, 6 गते खराब, 11 गते खराब, 13 गते खराब, 15 गते खराब, 20 गते खराब, 22 गते खराब, 24 गते खराब, 29 गते खराब छ। खराब भनेका दिनहरूमा तपाईँको लागि जुन दिन खराब भनेको छ नि, यो दिनहरूमा तपाईँले डिबी, चिट्टा, लटरीहरू यस्ता कुराहरू नभर्नु होला। यो दिन तपाईँले योभन्दा अरू बाहेकहरू दिनमा भर्नु होला। त्यसै गरी यदि तपाईँको लागि चाहिँ रेवती नक्षत्रबाट आउँछ भने दे, दो, चा, चीबाट तपाईँको नाम आउँछ त भने तपाईँको त मीन राशि नै हुन्छ। तर बुधको पोजिसन चाहिँ यो कुण्डलीकोपट्टि पाटोमा किन बढी राम्रो, यो रेवती नक्षत्रमा चाहिँ बुध ग्रह बलवान हुन्छन् भने जुन कुरा मैले भनेको छु, जुन समय चाहिँ तपाईँको लागि चाहिँ नवम स्थानमा जान्छन्, कहिले कति गतेबाट कात्तिक महिनाको 11 गतेबाट 21 गतेभित्रसम्मको पट्टि पाटोमा डिबी, चिट्टा, लटरीहरू भर्नुपर्ने यस्तो खालको समयहरू, त्यो यो खालको समयको टाइमिङमा चाहिँ भर्नु होला। त्यो समय परिस्थितिहरू छ भने त्यो टाइममा भर्नु होला, त्यो तपाईँलाई विशेष राम्रो रहन सक्नेछ। रेवती नक्षत्रबाट आउन सक्ने तपाईँको नाम यदि दे, दो, चा, चीबाट आउँछ भने तपाईँलाई खराब दिनहरू यस प्रकार छन्। यी दिनमा कुनै पनि कामहरू यस्तो कार्यहरू जीवनसँग भाग्य भविष्यसँग जोडिएका कामहरू गर्दै नगर्नु होला, अभोइड गर्नु होला। 3 गते खराब, 5 गते खराब, 7 गते खराब, 12 गते खराब, 14 गते खराब, 16 गते खराब, 21 गते खराब, 23 गते खराब, 25 गते खराब र 30 गते तपाईँलाई विशेष खराब दिनहरू रहिरहेको उपस्थिति छ। यो दिनहरूमा तपाईँले महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्दै नगर्नु होला, अभोइड राख्नुहोला, रोक्नुहोला। मसँग तपाईँ चिना टिप्पणहरू, जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। जाँदा जाँदै तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यसलाई आफ्नो सामाजिक सञ्जाल अथवा कोही मेसेन्जरमा साथीभाइमा धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। आगामी दिनमा तपाईँलाई कुन कुन विषयवस्तुका कस्ता कस्ता विषयवस्तुलाई जोडेर भोलि भिडियो ल्याउनलाई उपयुक्त रहन सक्छ, कुन यो विषयवस्तु चाहिँ जोडिदिनु होला, यो विषयवस्तु तपाईँले भनिदिनु भएन भन्ने विषयवस्तु लाग्छ भने त्यही विषयवस्तु भन्नु होला। म आगामी दिनको बढी पाटोमा तपाईँलाई त्यस्ता विषयवस्तुको बढी पाटोमा चाहिँ केही कुराहरूको तर्कहरू, केही ग्रहले कस्तो खालको पार्दैछ, के हुँदैछ भन्ने विषयवस्तुलाई चाहिँ महत्त्वपूर्ण तरिकाले प्राथमिकता दिनेछु। तपाईँले हेर्नु होला, तपाईँले राख्नुभएको कमेन्ट अरू कसैले राख्नु भएको छ भने त्योभन्दा अर्को कमेन्टलाई बढी प्राथमिकता दिनु होला। कुन कुन विषयवस्तु जोडिदिनुहुन्थ्यो, जोडिदिए उपयुक्त हुन्छ, हो यो विषयवस्तु तपाईँले छुटाउनु भएन, यो मेन प्राथमिकता यसलाई दिनु होला भन्दै अर्को दिनमा उपस्थित हुने छु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।